स्वास्थ्य र अधिकारका विभिन्न विषय बेला बेला छलफलको विषय बन्छन्। हामीले गुलाबी संवाद मार्फत यो विषयलाई निरन्तर वकालत गर्ने प्रयास गरिरहेका छौँ। गुलाबी संवाद मार्फत गरिने यस्ता विषयमा आज हामीले आप्रवासमा रहने व्यक्तिका यौनजन्य कुराहरू, यौनजन्य विषयमा चाहिँ छलफल गर्ने प्रयास गर्दैछौँ। यौन अधिकारका कुरा, यौन इच्छा चाहनाका कुरा, सँगसँगै जब हामीले आप्रवासमा जाने व्यक्तिको चाहिँ आर्थिक पक्षसँग मात्र हेरिरहँदाखेरि यो बाहेक उसको व्यक्तिगत अन्य पक्षहरूसँग कसरी जोडिन्छ भनेर जेन्डरको आस्पेक्टबाट पनि छलफल गर्ने प्रयास गर्दैछौँ। त्यसको लागि हामीसँग आज हुनुहुन्छ लक्ष्मी ढुङ्गेल, जो चाहिँ काठमाडौँ विश्वविद्यालयमा बीसीडी प्रोग्राममा आबद्ध हुनुहुन्छ। सँगसँगै उहाँले आप्रवास र जेन्डरको विषयमा पीएचडी पनि गर्नुभएको छ। स्वागत छ लक्ष्मी म्याम यहाँलाई पडकास्ट गुलाबी संवादमा।
Thank you ma'am, thank you so much.
आराम हुनुहुन्छ?
हजुर।
आज हामीले हजुरसँग चाहिँ विशेष गरी हजुरले गर्नुभएको शोध अनुसन्धानमा आधारित रहेर जेन्डर र आप्रवासलाई कुराकानी गर्नेछौँ होइन। त्यो सँगसँगै चाहिँ महिला इम्पावरमेन्टको कुरालाई पनि समेट्ने प्रयास गर्नेछौँ। यो हजुरले जुन रिसर्च गर्नुभएको छ होइन, यसमा चाहिँ आप्रवास र जेन्डरको कुरालाई रोज्नुभयो होइन, यो विषय रोज्नुको कारण के थियो? किन चाहिँ यो विषय रोज्नुको लागि हजुरलाई मोटिभेट हुनुभयो हजुर?
Thank you ma'am, thank you for this question. कस्तो रह्यो भन्दाखेरि चाहिँ आफ्नो अध्ययन अध्यापन गराउने क्रममा चाहिँ काठमाडौँ विश्वविद्यालयले चाहिँ यो मलाई चाहिँ एउटा अपर्च्युनिटी प्रोभाइड गर्नुभएको थियो, जहाँ चाहिँ मैले चाहिँ एउटा प्रोजेक्ट बेस्ड पिएचडी थियो हाम्रोमा। त्यसमा चाहिँ हामीले यो माइग्रेसन सम्बन्धी चाहिँ धेरैवटा आयामहरूलाई चाहिँ स्टडी गर्ने क्रममा चाहिँ मैले हेर्ने सब्जेक्ट म्याटर चाहिँ रिटर्न अफ एजुकेसन माइग्रेसन भन्ने थियो, जसमा चाहिँ रिटर्न अफ एजुकेसन माइग्रेसनलाई चाहिँ पहिलाका स्टडीहरूले चाहिँ के देखाइरहेका थिए भन्दाखेरि चाहिँ रिटर्नलाई चाहिँ अलिकति बढी क्वान्टिटेटिभ पर्सपेक्टिभबाट हेरिरहेका थिए होइन। अब मलाई चाहिँ मेरो आफ्नो अध्ययन र अध्यापन गराउने क्रममा चाहिँ महिलाका भोगाई, उनीहरूका मतलब कथाहरूलाई चाहिँ एकदमै आफूलाई इन्ट्रेस्ट लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यही रिटर्न अफ एजुकेसन माइग्रेसनलाई पनि किन जेन्डर लेन्सले नहेर्ने त भनेर चाहिँ जेन्डर लेन्सले हेरे तापनि अब जेन्डर भन्ने पछाडि चाहिँ भोगाई मेल फिमेल दुइटै अथवा अरू इस्युजहरू पनि आउँछन् होइन, एलजिबिटिक्युआईका इस्युजहरू आउँछन्।
हजुर।
तर मैले चाहिँ महिलाका भोगाईलाई लिएर आएर चाहिँ जेन्डर लेन्सले चाहिँ त्यसलाई एनालाइज गर्दाखेरि चाहिँ यो स्टडीलाई जस्टिस हुन्छ भन्ने हिसाबले चाहिँ महिलाको चाहिँ उनीहरूले विदेशमा बस्दाखेरिका भोगाई, उनीहरूका समस्याहरू र फर्किँदाखेरिका उनीहरूका चुनौतीहरू, फर्किँदाखेरिका उनीहरूका डिसिजनहरू, नेगोसिएसनहरू चाहिँ अलिकति बढी उनीहरूको कथामा रिलेटेड भएर चाहिँ गरेको थिएँ।
हजुर।
सो सायद यही नै थियो मैले जेन्डरलाई रोज्नुको कारण चाहिँ।
हजुर। हजुरले हजुरको स्टडी रिसर्चमा चाहिँ अझ सबै खाले महिलालाई भन्दा पनि एउटा क्याटेगोरीको महिलालाई समेट्नु भएको छ होइन, हाइली एजुकेटेड महिलाहरूको चाहिँ फोकस छ हजुरको स्टडीमा।
हजुर, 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 हजुर।
हजुरले यो एजुकेटेड महिलाहरूलाई नै स्याम्पलको रूपमा लिनुको कारण चाहिँ के थियो म्याम?
यस्तो रह्यो मेरो चाहिँ जेन्डर अफ एजुकेसन माइग्रेसन मैले चुज गरिसके पछाडि चाहिँ हजुरले उठाउनु भएको कुरा एकदमै जायज हो।
हजुर।
महिलाका भोगाई मलाई पनि आफ्नो शोध कार्य गर्दाखेरि चाहिँ धेरै क्वेसन आएका थिए। जेन्डरको स्टडी गर्न त तपाईँ सुदूरपश्चिम गए भइहाल्यो नि, तपाईँ अरूबाट जाँदाखेरि पनि अझ बढी चाहिँ राम्रा कुराहरू आउँछन्, हाम्रा भोगाईका कुराहरू आउँछन् भन्ने खालको कुरा। अनि मलाई चाहिँ कस्तो लाग्यो मेरो आफ्नै अध्ययन गर्दाखेरि भन्दा पनि इभन अध्ययनहरूले पनि के देखाएको छ भन्दाखेरि चाहिँ महिलाका भोगाईहरू चाहिँ कुनै क्लास स्पेसिफिक होइन, त्यस्तो हिसाबमा पनि फरक पर्छ होइन। हामी चाहिँ हाम्रा भोगाईहरू चाहिँ कुनै एउटा क्लास अथवा कुनै एजुकेसन हुँदैमा हामी एकदमै इक्वल पर्सपेक्टिभमा हामीले त्यो खालका कुराहरू गऱ्यौँ होइन कि हाम्रो सोसियल स्ट्रक्चरमा नै यस्ता खालका कुराहरू छन् जसमा एजुकेटेड फिमेलहरूले पनि हाम्रो सोसाइटीसँग कतिपय अवस्थामा नेगोसिएट गर्नुपर्ने हुन्छ। समाजले देख्दाखेरि उनीहरूलाई इम्पावर्ड देखे तापनि इन टर्म्स अफ एजुकेसन हिसाबमा उहाँहरू इम्पावर्ड भए तापनि अरू पक्षहरू हुन्छन् जसलाई उजागर गर्नुपर्ने आवश्यक छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुरालाई चाहिँ कोट्याउने प्रयास गरेँ मेरो शोधमा चाहिँ।
हजुर। जस्तो हामीले आप्रवास भन्ने बित्तिकै मेनली चाहिँ आर्थिक पक्षलाई हेर्छौँ होइन, विदेशमा जाने, चाहे त्यो पढ्न जाओस् अथवा वर्किङ भिसामै जाओस् होइन, जाने, पैसा कमाउने, फ्यामिलीको आवश्यकताहरू पुरा गर्ने, घर बनाउने, गाडी किन्ने अथवा जग्गा जमिन जोड्ने होइन, नेपालमा रहेका परिवारलाई राम्रो जीवनशैली दिने भन्ने बुझिन्छ होइन, त्यो हिसाबले मात्रै हेर्छौँ।
हजुर, हजुर, हजुर,
तर आप्रवासमा जानुभएका महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू अथवा पुरुषहरू नै पनि उहाँहरूको यो जुन हामीले कुरा गर्दाखेरि चाहिँ यौन शिक्षा, यौन चाहना, यौन डिजायरको कुराहरूमा चाहिँ उहाँहरूको पारिवारिक जीवनको कुराहरूमा चाहिँ खासै महत्त्व राखेको देखिँदैन होइन। हजुरले रिसर्च गर्दै गर्दाखेरि के भेटाउनु भयो त्यसमा?
मेरो स्टडीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले अगाडि नै मेन्सन गरेँ कि it was like return of education migration। मेरो चाहिँ उहाँहरूले आउँदाखेरिको कन्टेक्स्टमा चाहिँ जेन्डर डाइमेन्सनबाट कस्ता किसिमका भोगाइहरू त्यहाँ भए, किन जान्छन् त महिलाहरू।
हजुर।
मैले अघि पनि हजुरलाई यो पोडकास्ट हामीले गऱ्यौँ कि women are on the move होइन।
अफ the record कुरा हजुर।
महिलाहरू चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ आफ्नो जन्मथलोभन्दा पनि होइन, उनीहरू बिहा गरेर कर्मथलोमा जान्छन्, त्यो हिसाबले पनि उनीहरूको माइग्रेसन छ। त्योभन्दा पनि बियोन्ड चाहिँ उनीहरू चाहिँ कामको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा बाहिर जाने ट्रेन्ड चाहिँ एकदम बढिरहेको छ, जसले हामीले चाहिँ यो हजुर, यो फेमिनाइजेसन अफ माइग्रेसन भनेर चाहिँ एक दशक भयो कि लिट्रेचरहरूमा आइराखेको छ, जहाँ चाहिँ फिमेलका आस्पेक्ट्सहरू चाहिँ एकदमै प्रिडोमिनेन्टली ल्याउनुपर्छ, उनीहरूको भोगाइहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्नुपर्छ।
चेन्ज चाहिरहेको छन् महिलाले। हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूको त्यो तपाईँले भन्दा जस्तै एक्सप्लोरेसन गर्ने क्रममा चाहिँ इकोनोमिक डाइमेन्सन अफ माइग्रेसन होइन कि सोसियल डाइमेन्सन अथवा साइकोलोजिकल डाइमेन्सन अथवा health dimension of the migration पनि उजागर गर्नुपर्छ भनेर चाहिँ स्टडीहरू चाहिँ आइराखेका छन्। तर जुन हिसाबमा हुनुपर्ने हो त्यो हिसाबमा चाहिँ अलिकति कम एक्सर्साइजहरू पनि होइन, त्यो हिसाबमा चाहिँ अलिकति कम जस्तो देखिन्छ।
हजुर।
जस्तो फेमिनाइजेसन अफ माइग्रेसन हामीले अघि डिस्कस गरेको जस्तै उनलाई परेका प्रब्लमहरू तपाईँले भन्नुभयो sexual and reproductive health related चाहिँ जब महिला चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान गइराखेको अवस्थामा उनीहरूले त्यस्ता खालका कुरालाई चाहिँ सजिलै राख्न पाउने एक्सेस खालका कुराहरू चाहिँ अलिकति कम देखिन्छ।
हजुर।
एक्सेस किन कम देखिन्छ भन्दाखेरि रिसर्चहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ एउटा ल्याङ्ग्वेज बरियर पनि हुन्छ तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा। अनि अर्को चाहिँ एउटा सेस्लाम भन्नेले चाहिँ एउटा माइग्रेसन स्टडी गर्दाखेरि 2018-19तिर पनि के रिपोर्ट देखाएको थियो भन्दाखेरि चाहिँ माइग्रेसन गर्ने चाहिँ वर्कसँग रिलेटेड माइग्रेसन गर्ने पपुलेसन फिमेलहरू चाहिँ लिटरेट इलिटरेटहरू पनि गइराखेको छ, मतलब in terms of education wise लेख्ने पढ्ने खालका कुराहरू, त्योभन्दा जुन काम गर्ने क्रममा चाहिँ डोमेस्टिक वर्कहरूमा चाहिँ गइराखेको अवस्थामा यस्ता खालका सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका एक्सेसहरूको कुरा आउँदाखेरि चाहिँ अलिकति कम हो।
हजुर।
किन कम भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तै उनीहरूका कम हुनुका कारणहरू चाहिँ उनीहरूसँग भएको चाहिँ लिगल आस्पेक्ट्सहरू, उनीहरू कुन पोजिसनमा छ भन्ने खालको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। जस्तो मेरो कागज बनाउने भन्ने खालका कुराहरू, मेरो स्टेटस के छ त भन्ने खालका त्यो जुन ठाउँमा उहाँहरू बसिराख्नु भएको छ उहाँको चाहिँ त्यो कन्टेक्स्टमा उहाँहरूले चाहिँ त्यो एक्सेस पाउने चाहिँ उपचारका अथवा चाहिँ सल्लाहका, काउन्सिलिङका अथवा चाहिँ इभन अरू कुरा पाउने कुरा पनि केसँग रिलेटेड हुँदो रहेछ भन्ने देखाइयो भन्दाखेरि एक्सेस इन टर्म्स अफ उनीहरूको चाहिँ भल्नरेबल इन टर्म्स अफ उनीहरूको कागजहरू चाहिँ डकुमेन्टेसन्सहरू चाहिँ राम्रो नहुँदाको कन्टेक्स्टमा आफ्नो पोजिसन के छ त भन्ने खालको कुराले पनि उनीहरूले कम पाउने।
हजुर। डकुमेन्टेसनको कुराहरू।
अनि अर्को कुरा चाहिँ एजुकेसन, अनि अर्को कुरा चाहिँ status in terms of sexual and reproductive हेल्थको कुरा चाहिँ अलिकति इज्जतसँग मान्छेको जोडिएका, त्यहाँ बस्ने क्रममा पनि महिलाहरूलाई चाहिँ समस्या पर्दाखेरि होइन, इभन त्यस्ता कुनै रोगहरू लाग्यो अथवा त्योभन्दा पनि उनीहरूको त्यस्ता खालको कुरामा चाहिँ उनीहरू सजिलैसँग भन्ने भन्ने खालका कुराहरू, इज्जतको कुरा आउँदाखेरि चाहिँ जेन्डर स्पेसली इज्जत चाहिँ महिलासँग एसोसिएट हुने होइन, अनि महिलासँग एसोसिएट झन् सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका कुराहरू गऱ्यो भने चाहिँ यसलाई चाहिँ अलिकति सेमफुल होइन भन्ने खालका कुराहरू आउँदाखेरिको कन्टेक्स्टमा उहाँहरूले एक त एक्सेस पनि नपाउने, अनि त्यो एक्सेस नहुँदाखेरिको त्यसले झन् बढी चाहिँ उहाँहरूको त्यो हेल्थलाई चाहिँ इम्प्याक्ट पार्ने।
हजुर। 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 जस्तो अघि हजुरले विभिन्न खालको डाइमेन्सनको कुराहरू गर्नुभयो होइन, त्यसमा चाहिँ मलाई जोड्न मन लागेको एउटा साइकोलोजिकल डाइमेन्सन, अर्को चाहिँ हेल्थ डाइमेन्सनको कुरा।
हजुर हजुर।
त्यसमा कुरा गर्दाखेरि चाहिँ जस्तो हजुरको अनुभवमा विदेशमा काम गर्न जाने महिलाहरूले चाहिँ आफ्नो शरीर होइन, आफ्नो स्वास्थ्यको बारेमा चाहिँ, त्यसमा पनि अझ प्रजनन स्वास्थ्य, यौन स्वास्थ्यको कुरामा चाहिँ कतिको सुरक्षित महसुस गरेको पाउनुभयो, कतिको उहाँहरूले आफ्नो कुराहरू एक्सप्रेस गरेको पाउनुभयो?
त्यस्तो खालको कुरामा चाहिँ उहाँहरूको अघि नै मैले भने पोजिसनले म्याटर गर्दो रहेछ होइन, कुन पोजिसनमा उहाँहरू हुनुहुन्छ। अघि भने जस्तै लिगल आस्पेक्ट्समा उहाँहरू एकदमै स्ट्रङ हुनुहुन्छ, उहाँहरूका कागजहरू स्ट्रङ छन्, उहाँहरूले चाहिँ अलिकति बढी स्पेस पाउनु भएको छ होइन।
हजुर।
जस्तो माइग्रेसनको
त्यो भनेको चाहिँ उहाँहरू लिगल्ली गएर इस्टाब्लिस भएको, सेक्योर भएको भन्ने कुरा।
सेक्योर्ड, हजुर, त्यस्तो कन्टेक्स्टमा चाहिँ भयो। अनि अथवा अरूमा चाहिँ इभन माइग्रेसन गरिसके पछाडि चाहिँ अलिकति बढी सोसियल आइसोलेसनका कुराहरू पनि आउँदो रहेछ होइन।
हजुर।
अब जस्तो तपाईँ बाहिर गइसक्नु भए पछाडि किन चाहिँ डायस्पोरिक कन्टेक्स्टमा चाहिँ मान्छेहरूले चाहिँ आफ्ना डायस्पोरिक पिपलहरूसँग उनीहरू चाहिँ एट्याच हुन चाहन्छन् भन्दाखेरि चाहिँ it is एउटा आइडेन्टिटीको पनि रिलेसन हो, अनि अर्को कुरा यस्ता कुराहरू गर्न पाइन्छ कि भन्ने हिसाबले पनि हो।
हजुर।
र त्यो गर्दाखेरि चाहिँ जो काम गर्न जान्छन् होइन, मतलब डोमेस्टिक वर्कहरूमा बस्नु भइरहेको छ, उहाँहरूको कन्टेक्स्टमा चाहिँ यस्ता खालका आइसोलेसनका इस्युजहरू, त्यो कारणले गर्दाखेरि स्ट्रेसका कुराहरू होइन, स्ट्रेसको चाहिँ अब अघि हामीले कुरा गरेको जस्तै स्ट्रेसको कुरा गर्दाखेरि चाहिँ माइग्रेसनलाई चाहिँ खालि हामीले इकोनोमिक आस्पेक्ट्सबाट हेर्दाखेरि इन्डिभिजुअलको हेल्थ र निडलाई चाहिँ एक्सक्लुडेड गर्दाखेरिको कन्टेक्स्टमा उसले अझ बढी स्ट्रेस गर्दाखेरिको कन्टेक्स्टमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यसले अझ बढी उनीहरूको चाहिँ हेल्थको डाइमेन्सनलाई चाहिँ अझ बिगारिराखेको।
हो। हजुर।
Even sexual and reproductive health भनेको कुरा चाहिँ आइसोलेसनमा बस्दैन, यो चाहिँ सबै कुरा नै उसको फिजिकल, उसको मेन्टल सबै कुराको वेलबिङसँग रिलेटेड छ नि त यो त।
हो।
त्यो हुँदाखेरि चाहिँ उनीहरूको आइसोलेसनमा बस्दाखेरि उनीहरूलाई मेन्टल स्ट्रेस हुँदाखेरि त्यो खालको कन्टेक्स्टमा चाहिँ उहाँहरू चाहिँ अलिकति एक्सक्लुडेड, अलिकति आफूलाई अलोन फिल गर्दाखेरिको कन्टेक्स्टमा चाहिँ उनीहरूको अरू हेल्थलाई पनि यसले चाहिँ असर पारिरहेको जस्तो देखिन्छ।
हजुर। हजुर। जस्तो यौन तथा प्रजनन स्वास्थ्य सेवाको कुरा गर्दाखेरि चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सेवाको पहुँचमा चाहिँ आप्रवासी महिलाहरू कतिको हुनुहुन्छ, जो चाहिँ तपाईँको अध्ययनको क्रममा भेट्नुभएका महिलाहरू चाहिँ उहाँहरू कतिको इजी एक्सेस, हुन त हामीले अघि कुरा गरिहाल्यौँ उहाँहरूको डकुमेन्टेसनको कारणले गर्दाखेरि होइन, उहाँहरूको स्टेटसको कारणले गर्दाखेरि त्यो एक्सेस अलिकता कम हुनसक्छ भन्ने कुरा। हजुरले भेटेका मान्छेहरू चाहिँ वेल एजुकेटेड थिए होइन, महिलाहरू त उनीहरू पढे लेखेर एउटा पोजिसनमा पुगेको होइन, आफ्नो तरिकाले म मुभ अन गर्नुपर्छ है, मैले चाहिँ के अरे प्लेस चेन्ज गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा अपर्च्युनिटी सिक गर्नको लागि पनि गएको मान्छेहरू हुनुहुन्थ्यो होइन। त्यस्तो भइसक्दा फेरि पनि उहाँहरू चाहिँ के के कुराबाट चाहिँ पहुँचमा हुनुहुन्न थियो अथवा पहुँचमा हुनुहुन्थ्यो, के पाउनुभयो?
यस्तो थियो उहाँहरूको कन्टेक्स्टमा चाहिँ, उहाँहरूको स्टोरीहरू एनालाइज गर्ने कन्टेक्स्टमा चाहिँ उहाँहरूले धेरै जस्तो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका कुराहरू भन्दा पनि मेन्सुरेसनका कुराहरू जुन सोसियल बरियर चाहिँ नेपालको कन्टेक्स्टमा उहाँहरू बस्दाखेरि चाहिँ धेरै थियो।
हजुर। हजुर।
जब उहाँहरू माइग्रेट भएर त्यता जानुभयो, स्टोरी नै ल्याउनु भएको थियो, अनि त्यता जाँदाखेरि चाहिँ उहाँहरूले सबै काम आफैले गर्नुपर्ने कन्टेक्स्टमा होइन, उहाँहरू पढ्न जाँदाखेरि, उहाँहरू काम गर्न जानु पर्दाखेरिको कन्टेक्स्टमा जुन हाम्रो सोसियल बरियर हाम्रो आफ्नो कन्टेक्स्टमा हुँदाखेरिको सोसियल बरियर हुन्थ्यो, तर उता जाँदाखेरिको कन्टेक्स्टमा सोसियल बरियरहरू चाहिँ नहुने खालका कुराहरू, हजुर हजुर फ्री।
फ्री जस्तो भयो। हजुर।
अनि उहाँहरूले कुरा गर्नु हुँदाखेरि चाहिँ म उता हुँदाखेरि मेरो दुईवटा छोरीहरू थिए के थिए, तर मैले चाहिँ मेन्सुरेसन हुँदाखेरि चाहिँ म एकदमै हाइजिन मेन्टेन गरेर के गरेर मैले चाहिँ एकदमै त्यो सोसियल बरियरलाई तोडेँ। तर नेपाल आइसके पछाडि चाहिँ फेरि के भयो भन्दाखेरि त्यही खालको एक्सर्साइजहरू गर्ने क्रममा चाहिँ कन्फ्लिक्टहरू फ्यामिलीमा कतिपय अवस्थामा कन्फ्लिक्ट हुने, एक्सेस इन टर्म्स अफ आफ्नै घरमा पनि कहाँ छुनुहुने कहाँ नहुने भन्ने खालको कुराले चाहिँ अलिकति टेन्सन। अनि अर्को कुरा चाहिँ सेक्सुअल हेल्थसँग रिलेटेड चाहिँ स्पेल आउट नगरेको कुरा चाहिँ कतिपय अवस्थामा मेनोपोजका कुराहरू, सर्टेन एज आइसके पछाडि चाहिँ उनीहरूलाई परेका सर्टेन हर्मोनल मतलब चेन्जेसहरू मेनोपोजका कारणले, अनि उहाँहरूले चाहिँ भन्नुभएको कुराहरू त्यस्तो कोपअप गर्ने मेकानिजम चाहिँ स्टिल चाहिँ ल्याक, सर्टन आफ्नो काममा जानुपर्ने, आफ्नो वर्कमा मतलब चाहिँ इफिसियन्टली प्रेजेन्ट हुनुपर्ने, तर आफ्नो reproductive health in terms of एउटा सर्टन एजमा पुगिसकेको अवस्थामा आफूलाई एङ्जाइटी अथवा बढी त्यो हुँदाखेरि कन्टेक्स्टमा आफ्नो इफिसियन्ट डेलिभरी नहुँदाको कन्टेक्स्टको प्रब्लमहरू चाहिँ सेयर गर्नुभएको थियो।
हजुर।
अदरवाइज अरू कुराहरूमा चाहिँ त्यस्तो एक्सेस नपाउने भन्ने कुरा होइन, तर मैले त्यहाँ देख्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भनेँ कि स्टेटस सर्टेन इन्डिभिजुअलको स्टेटससँग चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि इभन एजुकेसन भइसके पछाडि पनि म आफै पनि सर्ट टर्म स्टेमा जाँदाखेरिको कन्टेक्स्टमा कस्तो थियो भन्दाखेरि चाहिँ म मेरो फर्स्ट बेबी हुनेको कन्टेक्स्टमा चाहिँ म फर्स्ट प्रेग्नेन्ट भएको बेलामा चाहिँ यहाँ भएको भए चाहिँ मलाई सजिलै खालको एक्सेसहरू हुन्थ्यो, म हस्पिटल जान्थेँ, एक्सेस डक्टर र नर्सहरूसँग बारम्बार काउन्सिलिङहरू गरिराख्थेँ भन्दाखेरि चाहिँ उता भएको कन्टेक्स्टमा सर्टन दिएको टाइम स्केड्युलहरूमा राख्दाखेरिको कन्टेक्स्टमा चाहिँ अलिकति आफूलाई चाहिँ त्यो बेलामा अलिकति अनएक्सप्लोर्ड हुँदाखेरिको कन्टेक्स्टमा चाहिँ अलिकति एक्सक्लुडेड भन्ने खालको चाहिँ एक्सपिरियन्स मैले पनि भोगेको थिएँ। अनि अर्को कुरा चाहिँ यो एजुकेटेड फिमेलको कुरा त त्यस्तो भयो, अब इभन डोमेस्टिक वर्कमा जाने फिमेलहरूको कन्टेक्स्टमा चाहिँ अघि मैले भनेको जस्तै उनीहरू आफ्नो हाउस होल्डमा बाँधिएर बस्दाखेरिको कन्टेक्स्टमा उहाँहरूलाई थाहा छैन कहाँ जाने के गर्ने भन्ने खालका कुराहरू, त्यो कारणले गर्दाखेरि उहाँहरूको एक्सेसमा चाहिँ अलिकति कम भन्ने खालको चाहिँ रिसर्चहरूले चाहिँ त्यस्तो देखाएको।
हजुर। हजुर। अब अलिकता विदेशमा बस्ने महिलाहरू, आप्रवासी व्यक्ति भनौँ न अझ होइन, उहाँहरूले भोग्ने विभिन्न खालका यौनजन्य हिंसा दुर्व्यवहारको बारेमा कुरा गरौँ होइन।
हजुर।
हामी नेपालमै बसेर हामी आफ्नै परिवारसँग बस्दाखेरि आफ्नो वरिपरि आफूलाई सुरक्षित गर्ने विभिन्न मेकानिजम हुँदाहुँदै पनि हामीले भोग्ने यौन हिंसाको बारेमा हामी बोल्न सक्दैनौँ, होइन? विदेशमा बस्ने महिलाहरू जो चाहिँ कमाउनको लागि, पढ्नको लागि अथवा आफ्नो केही उद्देश्य पुरा गर्नको लागि त्यहाँ पुग्नु भएको छ, उहाँहरूले चाहिँ कस्तो व्यक्त गर्नुहुन्छ कि हुँदैन, उहाँहरूको भोगाइ कस्तो हुन्छ? हजुरले भेटेका महिलाहरू, हजुर आफै त्यहाँ बस्दाखेरिको समयलाई सम्झिँदाखेरि के छ त्यहाँ स्पिकअप गर्न सक्ने कन्डिसनमा हुनुहुन्छ कि अथवा भोग्यो त भोग्यो अर्काको देश भन्ने हिसाबले चाहिँ त्यसलाई मौन रहेर स्वीकार गरेर बस्नु भएको छ, के पाउनुहुन्छ हजुरले?
जस्तो जेन्डर रिलेटेड जेन्डर भाइलेन्स अथवा को कुरा गर्दाखेरि चाहिँ इभन यस्तो होइन कि जो मान्छे अलि एजुकेटेड छ उसले त्यो खालका भोगाइहरू अथवा इम्पावर छ उसले त्यो खालका भोगाइहरू भोग्दैन भन्ने खालका कुराहरू चाहिँ हुँदो रहेछ कि। अनि हामीले सेफ कन्ट्री भनिराख्दाखेरि कोही पढ्न जाँदाखेरि सेफ्टी चाहिँ एकदमै मेजर, माइग्रेसनको डिस्कसनमा चाहिँ सेफ्टी एकदमै मेजर प्रिरिक्विजिट या एकदमै आवश्यकीय तत्त्व भएर चाहिँ आउँदो रहेछ।
कम्पोनेन्ट हजुर।
जुन खालका चाहिँ महिलाहरूले चाहिँ देखिने बेलामा कागजहरूमा चाहिँ छ त्यस्ता खालका प्रोभिजनहरू चाहिँ महिलाहरूलाई सेफ बनाउने अथवा चाहिँ उनीहरूलाई चाहिँ सेफ माइग्रेसनका कुराहरू गर्ने, डिस्कसनमा ल्याउने भन्ने खालका कुराहरू छन्। तर इन्डिभिजुअलका भोगाइ उहाँहरू युनिभर्सिटीमा जाँदाखेरि उहाँहरूले कतिको चाहिँ आफ्नै कलिगहरूबाट चाहिँ त्यस्ता नेगेटिभ किसिमका कुराहरू आउँदाखेरि चाहिँ कसरी डिल गर्नुहुन्छ भन्ने चाहिँ प्रब्लम भएर आउँदो रहेछ क्या। इभन साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदमै सेफ इन्भाइरोमेन्ट हुने होइन, राम्रो इन्भाइरोमेन्ट हुने, तर इन्डिभिजुअली कुरा गर्दाखेरि चाहिँ आफू एक त आफ्नो फ्यामिलीबाट टाढिएको कुराहरू र फ्यामिलीबाट टाढिसके पछाडि अघि हामीले डिस्कस गरेको चाहिँ यो कुरा त कसैलाई पनि भन्नु हुँदैन है भन्दाखेरि आफूले त्यो फेस गर्यो र आफू त्यसमा भिक्टिम भइएको छ र त्यो गर्दाखेरि आफ्नो पर्फर्मेन्समा पनि त्यसले इफेक्ट गर्ने खालका कुराहरू, उता भोलि उठेर त कलेज जानु छ, युनिभर्सिटी जानु छ, काममा जानु छ, तर त्यही खालका तनाव लिएर चाहिँ बस्नुपर्ने कुराहरू कतिपय कन्टेक्स्टमा चाहिँ सेयर गर्नुभएको थियो होइन।
हुँदैन। छ।
जस्तो चाहिँ पढ्न जाँदाखेरिको क्लासरुममा पर्फर्मेन्स गर्नु पऱ्यो, असाइनमेन्ट गर्नु पऱ्यो अथवा के गर्नु पऱ्यो, तर उसले चाहिँ जो आफू घरदेखि टाढा पढ्नकै लागि आउनु भएको छ, एक्लै बस्नु भएको छ होइन, आफूले डिल गरिराख्नु भएको छ, सबै कुरा आफूले बन्दोबस्त गरिराख्नुपर्ने, खानादेखि लिएर अथवा अरू खर्चदेखि लिएर कामदेखि लिएर पढाइदेखि लिएर सबै कुरा गरिराख्नु भएको छ।
हजुर।
तर त्यो कन्टेक्स्टमा चाहिँ त्यो सर्टन ग्रुप अफ the पिपलमा बस्दाखेरि चाहिँ आफूलाई गरिएका त्यस्ता कुराहरू चाहिँ अलिकति बढी आफैसँग राख्ने होइन, कहाँ गएर भन्ने भन्ने खालका कुराहरू चाहिँ गर्नुभएको थियो। त्यो गर्न चाहिँ अनि आफूलाई सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ इभन आफू पहिला चाहिँ आफ्नो हस्बेन्डसँग छुटिएर बसेर गरिराख्नु भएको छ भने आफ्नो हस्बेन्डलाई बोलाउने हो कि होइन, त्यहाँ आफूलाई सेफ क्रिएट गर्नको लागि भन्ने खालका कुराहरू पनि भएका थिए।
हजुर।
यसले के देखाउँछ भन्दाखेरि चाहिँ सेफ खालका इन्भाइरोमेन्टहरू चाहिँ फिमेलहरूलाई चाहिँ एकदमै हामीले बाहिरबाट हेर्दाखेरि सेफ देखिए पनि त्यो कन्टेक्स्ट चाहिँ सेफ लागे तापनि तर भित्री कतिपय कन्टेक्स्टमा उनीहरूले चाहिँ त्यस्ता खालका भोगाइहरू पनि भोग्नु परेको भन्ने चाहिँ सेयर गर्नुभएको थियो।
हजुर। जस्तो अहिले त सोसियल मिडिया अझ विशेष गरी टिकटकको माध्यमबाट मान्छेहरूले आफूलाई भएको कुराहरू एक्सप्रेस गरिहाल्छ, होइन? हिजो अस्ति पनि नेपालकै एकजना बहिनीले आफू कलेज जाँदाखेरि एकजना लयरले आफूलाई गरेको दुर्व्यवहारको कुरा भिडियो बनाएर राख्नु भएको थियो।
हजुर, हजुर, हजुर,
त्यो हुने बित्तिकै त्यो मान्छेलाई चाहिँ फोटोसहित राख्नु भएको थियो कि, अनि त्यो हुँदाखेरि तुरुन्तै पुलिसले उसलाई पक्रेर उनीहरूको सहमतिमा कुरा मिल्यो।
हजुर,
मिल्न चाहिँ बहिनी पनि लकै इन्टर्न गरिरहेको बहिनी रहेछ, होइन?
हजुर।
हामीले नेपालमा चाहिँ इजिली त्यो गर्न सक्यौँ, तर त्यही कुरा चाहिँ विदेशमा बस्ने एउटा किशोर किशोरीको लागि अथवा महिलाको लागि, होइन, कतिको सहज छ, कस्तो इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ?
जस्तो तपाईँले कन्ट्री वाइज जस्तो हामीले माइग्रेसनलाई हेर्दाखेरि चाहिँ अघि पनि हामीले भन्यौँ कतिपय अवस्थामा कामकाजमा जाने महिला र पढाइ लेखाइ गर्ने जाने महिलाहरूसँगको रिलेसन अथवा उनीहरूका इस्युज हेर्दाखेरि चाहिँ अलिकति बढी डिफ्रेन्ट देखिन्छ होइन।
हजुर।
अनि अर्को चाहिँ कामकाजका लागि जुन जाने कन्ट्री वाइजको क्लासिफिकेसन हेर्दाखेरि पनि कतिपय कन्ट्रीमा यस्ता खालका इस्युजहरूलाई कुरा राखियो भने चाहिँ रिजल्भ हुने खालका कुराहरू होइन, तपाईँ युनिभर्सिटीभित्र चाहिँ अलिकति सेफ इन्भाइरोमेन्ट यहाँ पनि हुन्छ भन्ने खालको कुरा, नेपालभन्दा पनि अझ बढी त्यहाँ सेफ हुन्छ भन्ने खालका कुराहरू पनि गर्छन् अन्य कन्ट्रीमा होइन, डेभलप्ड कन्ट्रिजहरूमा।
अन्य कन्ट्रीमा। हजुर।
तर अरू कन्ट्रीहरूमा जस्तो तपाईँ इन्डिया जानुहुन्छ भने होइन, कोही पढ्न जान्छ भने अथवा अरू कन्ट्रीहरू होइन, मलेसिया अथवा दुबई, कतार, गल्फ कन्ट्रिजहरूमा जाने महिलाहरूसँग रिलेटेड कामसँग रिलेटेड कुराहरू गर्नुहुन्छ भने चाहिँ उहाँहरूको कन्टेक्स्टमा त यस्ता कुराहरू आउँदाखेरि उहाँहरूले अहिलेको कन्टेक्स्टमा चाहिँ सोसियल मिडिया चाहिँ एउटा आफूले इन्डिभिजुअली कुरा राख्ने खालका कुराहरू चाहिँ हुन्छन्, तर त्यो गर्ने सम्म पुग्न पनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। गाह्रो हुन्छ।
हाम्रो सोसियल कन्टेक्स्ट अघि मैले भने हाम्रो स्पेसली चाहिँ अनर, स्पेसली इज्जत भन्ने चाहिँ कोसँग रिलेटेड छ भन्दाखेरि चाहिँ it is महिलासँग रिलेटेड छ।
महिलासँग।
अब महिला भएको कारणले गर्दाखेरि इज्जत उसको कोसँग रिलेटेड छ भन्दाखेरि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थसँगको इस्युजलाई लिएर चाहिँ उसको इज्जत खालको कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरू आउनुभन्दा अगाडि नै उहाँहरू धेरै हिसाबमा सप्रेस्ड भइसकेका हुन्छन् र यस्ता कुराहरू त धेरै फेज पछाडि मात्र आइने हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
एकैचोटि आफूलाई पर्दैमा भन्ने भन्दा पनि उसले धेरैपल्ट फेस गरेको हुन्छ, धेरैपल्ट उसले रिजल्भ गर्न कोसिस गरेका हुन्छन्। त्यो गर्नको लागि अरू नेटवर्कहरूलाई पनि उसले चाहिँ आफ्नो युज गरिरहेको हुन्छ। उसको फ्रेन्ड्स नेटवर्क हुनसक्छ, उसको फ्यामिली नेटवर्कहरू पनि हुनसक्छ। फ्यामिली नेटवर्कमा आउँदाखेरि पनि कतिपय अवस्थामा नसुन्ने कुराहरू हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि ऊ आइसोलेसनमा जाने, उसलाई चाहिँ मेन्टल स्ट्रेस हुने, त्यो खालको कारणले गर्दाखेरि चाहिँ उसको अरू हेल्थ डाइमेन्सनलाई असर पर्ने भन्ने खालका कुराहरू हुन्छन्। सो त्यसमा चाहिँ अझ बढी चाहिँ मलाई लाग्छ कि विदेशमा बस्दाखेरि चाहिँ सेफ्टी र इभन यो यस्ता खालका कुराहरूमा चाहिँ अलिक कमै बहस भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो आप्रवासको कुरा गर्दाखेरि एउटा घरभित्रको सम्बन्ध होइन, विभिन्न भावनात्मक सम्बन्धको कुराहरूमा चाहिँ प्रभाव पारिरहेको भन्ने चाहिँ हामीले प्रत्यक्ष देखिरहेको हुन्छौँ होइन। यसले भावनात्मक, पारिवारिक, सामाजिक मात्र नभएर शारीरिक सम्बन्धमा पनि प्रभाव पारिरहेको हुन्छ होइन। जस्तो हामीले यौनजन्य कुराहरू, यौन स्वास्थ्यका कुराहरू, यौन डिजायरका कुराहरू चाहिँ खुलेर गर्न सक्दैनौँ। पत्र पत्रिकामा समाचारहरू आउँछ नि विभिन्न समयमा होइन, श्रीमान विदेश थियो, श्रीमती विदेश थियो, अर्की बिहे गर्यो, अर्कासँग सम्बन्ध भयो भन्ने खालको त्यस्तो कुराहरूलाई चाहिँ एकदमै हुन्छ नि हामीले भन्दाखेरि एकदम क्लिसे पाराले चाहिँ प्रस्तुत गरिरहेको हुन्छ होइन।
हो।
तर साँच्चीकै यो बहस गर्नुपर्ने विषय हो। त्यसैले गर्दाखेरि पनि हामीले बेला बेलामा कुराकानी गरिरहेका हुन्छौँ। हजुर, रिसर्च गर्ने क्रममा चाहिँ कस्तो खालको प्रभाव पारेको देख्नुभयो? प्रजनन स्वास्थ्य, यौन स्वास्थ्यमा चाहिँ कस्तो खालको प्रभाव पारेको देख्नुभयो महिला पुरुष दुवैलाई हेर्दाखेरि?
यो टपिकमा चाहिँ मलाई कस्तो लाग्छ भने it's a very sensitive topic.
हजुर।
यसलाई फेरि सेन्सिटिभ इन टर्म्स अफ बनाइएको पनि छ, जसको कारणले गर्दाखेरि इन्डिभिजुअललाई चाहिँ यसले धेरै इम्प्याक्ट गर्छ।
छ हो।
अघि तपाईँले भनिराख्नु हुँदाखेरि चाहिँ म काठमाडौँ विश्वविद्यालय जोइन गर्नुभन्दा अगाडि एउटा 2 इयर्स रिसर्च चाहिँ मैले चाहिँ यो बिपी कोइराला, बिपिकेआइएचएस भनेर भन्छ, बिपी कोइराला हेल्थ एन्ड हजुर प्रतिष्ठानमा मैले चाहिँ हजुर धरानसँग एसोसिएट र एउटा आरओस युनिभर्सिटीसँग एसोसिएट भएर एउटा रिसर्च गरेको थिएँ।
हजुर। स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। हजुर।
त्यो रिसर्चमा हाम्रो चाहिँ सर्टन क्वेसनहरू पनि थियो अनि त्यसमा चाहिँ यस्ता सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका इस्युजहरूको क्वेसनहरू पनि थिए। त्यस्तो क्वेसनमा चाहिँ धेरै जस्तो आन्सर पनि नआउने होइन। तपाईँ चाहिँ जस्तो माइग्रेसनका क्वेसनहरू थिए त्यहाँ, त्यसमा उहाँहरू विदेश बस्दाको भोगाइका क्वेसनहरू थिए, उहाँहरूले कति मतलब चाहिँ आर्जन गर्नुहुन्छ भन्ने कुराहरू थियो। तर त्यस्तोमा चाहिँ कसैले पनि चाहिँ आफ्नो त्यो प्रब्लमहरू चाहिँ उजागर हामीले स्पेसली हजुर त्यो तपाईँले ल्याउनको लागि चाहिँ तपाईँलाई समय नै रिसर्च गर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि त्यो सेन्सिटिभ इस्युज भएको कारणले गर्दाखेरि त्यसको लागि तपाईँले अलिक धेरै समय दिनुपर्ने हुन्छ कि।
बोल्न नचाहने उनीहरू। हो, खोल्न दिनु पर्यो उहाँहरूलाई।
हामीले रिसर्चमा चाहिँ हजुर क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर भन्छौँ नि, त्यो क्वान्टिटेटिभ हिसाबको सर्वे क्वेसन गर्दाखेरि चाहिँ त्यो खालका कुराहरू आएनन्।
हजुर।
तर अब त्यही व्यक्तिलाई पछ्याउँदै जाने क्रममा चाहिँ के देखियो भन्दाखेरि चाहिँ कतिपय अवस्थामा उहाँहरूका चाहिँ प्रब्लमहरू चाहिँ देखियो। उहाँहरू विदेश बस्ने क्रममा चाहिँ होइन, उहाँहरूलाई चाहिँ ट्रान्स डिजिजहरूको कन्टेक्स्टमा इट्स यो गर्दाखेरि चाहिँ अलिकति इथिक्सको कुरा पनि आउँछ कि।
हजुरले भन्नुभएको डिजिज चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजहरू।
हजुर हजुर, त्यस्ता डिजिजहरूको कुराहरू चाहिँ मतलब त्यो गर्दाखेरि चाहिँ ट्रस्टको कुरा पनि आउँछ कि तपाईँले कसैलाई किन त्यो कुरा भन्ने भन्ने खालको कुरा पनि आउँछ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि रिसर्चर आफै पनि अलिकति सेन्सिटिभ भएर चाहिँ यस्ता खालका कुराहरू गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अलिकति बढी चाहिँ आफूले आफ्नो पार्टिसिपेन्ट्सहरूसँग सहसम्बन्ध बनाउनेदेखि लिएर त्यो भएको कारणले गर्दाखेरि यो इस्यु कुरा उजागर गर्दाखेरि चाहिँ हामीले हेल्थ सिस्टममा रहेका व्यक्तिहरूसँगको एक्सेसको पनि कुरा आउँछ कि। अघि हामीले भन्यौँ नि हामी डक्टर र नर्सहरूसँगको एक्सेस हाम्रो कस्तो छ त होइन, उहाँहरूसँग हामी कस्ता कुराहरू राख्छौँ त। माइग्रेसनको कुरा गर्दाखेरि त्यहाँ हामीले टिकहरू लगाउँछौँ, तपाईँलाई यो रोग लागेको छ कि छैन, यो हामीले चाहिँ स्वीकृति लिन जान्छौँ होइन। स्वीकृति लिन जाँदाखेरि चाहिँ हामीले त्यस्ता कुराहरू खोज्छौँ, तर त्यो चाहिँ क्वान्टिफाएबल हिसाबमा मात्र हामीले सबै कुराहरू चाहिँ त्यो प्रक्रिया पुऱ्याउने हिसाबमा मात्रै गर्छौँ कि होइन। त्यो गर्दाखेरि उसको इन्डिभिजुअलसँग त्यो खालको इनडेप्थ कुराहरू चाहिँ गरिँदैन, जस कारणले गर्दाखेरि त्यो बन्डेज चाहिँ बिल्डअप हुँदैन पनि, अनि त्यो खालको कुराहरू चाहिँ बाहिर स्पेसली उसले राख्न चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका कुराहरू चाहिँ अलिकति बढी टाइम लगाएर इन्डिभिजुअललाई गऱ्यौँ भने चाहिँ प्रब्लमहरू पनि एड्रेस गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ कि।
हजुरले त्यस्तो खालको प्रब्लमहरू भेट्नुभयो कसैलाई केही अनसेक्सुअल के अरे अनहेल्दी सेक्सुअल बिहेभियरको कारणले गर्दा अनसेफ सेक्स गर्दाखेरि त्यस्तो खालको प्रब्लमहरू भएको, अघि हामीले एसटिआईको कुरा गऱ्यौँ होइन, सेक्सुअली ट्रान्समिटेड डिजिजको कुरा होइन, त्यस्तो खालको केही भेट्नुभयो? मान्छेहरूले खुल्न चाहे कि चाहेनन्?
त्यस्ता कुराहरू मैले अघि भने it's a very sensitive issues.
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू त्यो आफै नै क्वेसनको आन्सर चाहिँ गर्न चाहनुहुन्न थियो कि स्किप गर्न चाहनुहुन्थ्यो कि त्यस्तो खालको क्वेसनलाई चाहिँ। अरू क्वेसन आउँदाखेरि चाहिँ उहाँहरूले मजाले गर्नुहुन्थ्यो, तर यो खालका क्वेसनहरू चाहिँ उहाँहरू स्किप गर्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो छैन तपाईँलाई यस्ता खालका कुनै रोग व्याधिहरू पहिला लागेको थियो, तपाईँको कस्तो अनुभव रह्यो भन्दाखेरि सिधै नो भनिन्छ र it's no भन्नु अभियस पनि हो भन्ने हिसाबमा हामीले चाहिँ लिन्छौँ। इन टर्म्स अफ इथिक्स रिसर्चको अप्लाई गर्दाखेरि चाहिँ उहाँहरूलाई छैन भन्दाखेरि हामीले झकझकाएर फेरि धेरै कुरा सोध्ने खालको कुरा पनि आउँदैन। तर त्यस्ता खालका क्वेसनको आन्सर ल्याउनुको लागि चाहिँ मलाई लाग्छ कि अझ बढी हामीले चाहिँ उहाँहरूसँग ऱ्यापो बिल्डअप गर्नुपर्ने, ट्रस्ट बिल्डअप गर्नुपर्ने, त्यस्तो खालको चाहिँ एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
हो।
अनि अघि हजुरले भन्नुभएको जस्तै त्यहाँ चाहिँ के देखेको थियो भन्दाखेरि महिलालाई चाहिँ स्पेसली चाहिँ अलिकति कठिनाइ, एक्सेससँगको रिलेटेड चाहिँ अलिकति ल्याङ्ग्वेजको कठिनाइ पनि देखिन्छ होइन। उनीहरूले चाहिँ ल्याङ्ग्वेजको बरियरको कारणले गर्दाखेरि उनीहरूले चाहिँ एक्सेस नपाउने खालका कुराहरू चाहिँ रिलेसनसिप विथ the health वर्कर्सहरूसँगको कुराहरूले चाहिँ सजिलै त्यो खालको इन्फर्मेसन पाउन चाहिँ अलिकति गाह्रो होइन।
जस्तो हामीले यौन स्वास्थ्य, प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि एकदमै धेरै कुरा गर्नु अप्ठ्यारो मान्छौँ होइन, लजाउँछौँ।
हजुर
यो कुरा गऱ्यो भने त मलाई मान्छेले के भन्ला, यो विषयमा त बोल्नै हुँदैन भन्ने खालको सोच हाम्रो छ, हामीमा कतै न कतै गढेर बसेको छ त्यो होइन। र त्यो हुँदाखेरि अझ रिसर्च गर्ने मान्छे गएर त्यसरी क्वेसन सोद्धा उहाँहरू खुल्न सक्ने सम्भावना त एकदमै कम भयो होइन।
हजुर।
हामीले सायद यो विषयलाई जुन हामी यो विषयको बारेमा कुरा गर्दछौँ, यौन स्वास्थ्यको कुरा गर्दछौँ, प्रजनन स्वास्थ्यको बारेमा अहिले बसेर कुरा गर्दैछौँ होइन, यो विषयलाई एकदमै डरलाग्दो विषयको रूपमा होइन, तिमी यो विषयमा बोल्नै हुँदैन भनेर एउटा हुन्छ नि कुरै गर्न नहुने विषयको रूपमा हामीले इस्टाब्लिस गर्दै गर्दै गएर चाहिँ मान्छेहरूले खुल्न नसकेको हो कि, अथवा कहिलेकाहीँ चाहिँ मान्छेको प्राइभेसीको कुरा पनि आउँछ होइन। जस्तो अघि भन्नुभयो नि हजुरले, डक्टर नर्सहरूसँगको एक्सेसको कुरा होइन, रिलेसनसिप बिल्डअप गर्ने कुराहरू होइन, त्यसमा पनि डक्टरलाई भनेर के गर्ने, उसले फेरि फलानुसँग गएर भनिदिन्छ होइन। हेल्थ वर्करहरूसँगै पनि उहाँहरूले ट्रस्ट गर्न नसकेको, त्यो प्राइभेसी मेन्टेन गर्न नसक्ने जुन हाम्रो सिस्टम छ, सिस्टमभन्दा पनि हामीले सक्दैनौँ होइन, त्यो कुराले गर्दाखेरि पनि मान्छेहरू खुल्न नसकेको कि, रिसर्चको कुरा भन्दा पनि अलिकता सोसाइटीको कुरा गर्दाखेरि।
जस्तो कस्तो मैले आफूले एक्सपिरियन्स गर्दाखेरि चाहिँ कस्तो पाएँ भन्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तै यो सब्जेक्टलाई चाहिँ अलिकति बढी हामी आफैले कुरा गर्दैनौँ, तर it's a very important के इम्पोर्टेन्ट इस्युज फर इन्डिभिजुअलको चाहिँ वेलबिङको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट इस्युज हो नि त यो होइन।
भेरी इम्पोर्टेन्ट हो, एकदम एकदम हो।
अघि हामीले माइग्रेसनको कुरा गर्दै जाँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ कुनै फिमेल कमाउन जान्छ, कमाउँछ र कमाउने क्रममा ऊ चाहिँ बिदामा चाहिँ नेपाल आउँछ भन्दाखेरि चाहिँ सर्ट टर्ममा यहाँ बस्दाखेरिका कन्टेक्स्टमा उसले आफ्नो सेक्सुअल एक्टिभिटीमा इन्गेज आफ्नो हस्बेन्ड पार्टनरसँग हुन्छ भने त्यो बेलामा पनि उसले फ्यामिली प्लानिङका कुराहरू गर्न उसलाई गाह्रो अप्ठ्यारो लाग्छ, जसको कारणले गर्दाखेरि उसको अनवान्टेड प्रेग्नेन्सी खालका कुराहरू हुन सक्छन् कि।
अप्ठ्यारो लाग्छ।
अब त्यो खालको कुरा रिजल्भ गर्दाखेरि कतिपय अवस्थामा कन्फ्लिक्ट क्रिएसन हुन्छ कि फ्यामिलीमा चाहिँ होइन। त्यो खालको कुराले उसलाई पछि करियरमा पनि असर गर्छ कि। भनेको एउटा इन्डिभिजुअललाई अघि हामीले इम्पावरमेन्टको कुरा गऱ्यौँ नि, इम्पावरमेन्ट हुनको लागि जुन फ्यामिलीमा चाहिँ आफ्नो यस्ता खालका कुराहरू नेगोसिएट नहुँदाको कन्टेक्स्टमा, यस्ता खालका कुराहरू छलफल नहुँदाको कन्टेक्स्टमा उसले चाहिँ जुन आफ्नो कुराहरू राख्ने खालका कुराहरू चाहिँ अब अनि अर्को कुरा चाहिँ परिवार नियोजनका कुराहरू चाहिँ होइन मिले हजुर हस्बेन्ड वाइफको मिलेमतोमा नहुँदाखेरि चाहिँ इन्डिभिजुअलले डिसिजन लिनुपर्ने कन्टेक्स्टमा चाहिँ फ्यामिली फ्रेगमेन्टेसन हुने खालका कुराहरू चाहिँ एकदमै चाहिँ यस्तो भइराखेको छ भन्ने खालको कुरा चाहिँ देखाइएको छ कि।
कन्ट्रासेप्टिभ डिभाइसको कुराहरू।
किन भन्दाखेरि त्यसले चाहिँ पछि लिड टु फ्यामिली फ्रेगमेन्टेसनसम्म हुने खालको कुराहरू गर्दाखेरि चाहिँ it's a very big issue हो नि त।
हजुर।
तर चाहिँ तपाईँले भन्नुभयो जस्तै यो चाहिँ हामीले चाहिँ बढी यस्ता खालका कुराहरूलाई चाहिँ फोरममा ल्याउँदैनौँ, डिस्कसन गर्दैनौँ। इभन हस्बेन्ड वाइफसँगको रिलेसनमा पनि अघि मैले भनेको जस्तै सर्ट टर्म भिजिट गर्न आउँदाखेरिको कन्टेक्स्टमा हाम्रो सेक्सुअल लाइफको कुराहरू गर्दाखेरि चाहिँ त्यस्ता खालका नेगोसिएसन चाहिँ इभन पार्टनर्सहरूमा पनि नहुँदाखेरिको कन्टेक्स्टमा चाहिँ इन्डिभिजुअल फिमेल चाहिँ सफर हुनुपर्ने कन्टेक्स्ट भन्ने हिसाब चाहिँ देखाइएको छ।
हुँदैन। ठ्याक्क हजुरले भन्दै गर्दाखेरि मैले अस्ति मात्रै एउटा वुमनहरूको मात्रै ग्रुप छ कि फेसबुकमा, फिमेलहरू मात्रै हुनुहुन्छ त्यसमा, कोही पनि मेलहरू हुनुहुँदैन होइन।
हजुर
अनि एउटा फिमेलको एउटा पोस्ट आएको थियो कि हेल्प पोस्ट भनेर लेख्नु भएको थियो उहाँले, माथि चाहिँ ह्यासट्याग हेल्प पोस्ट भनेर।
हजुर हजुर
त्यो पोस्टमा चाहिँ के थियो भन्दा उहाँको बिहे भएको 4 वर्ष भयो, बिहे भएको केही दिनमै श्रीमान विदेश जानुभयो उहाँको होइन। अनि विदेशबाट 2 वर्ष जस्तो पछि चाहिँ उहाँ 50 दिन बस्ने गरी आउनुभयो अरे।
हजुर
त्यो बिचमा उहाँहरूको बेबी कन्सिभ भएन होइन।
हजुर।
त्यस पछाडि अहिले चाहिँ उहाँ रिसेन्टली 3-4 महिना अगाडि चाहिँ अब नजाने, विदेश नजाने गरी नेपालै बस्ने गरी फर्किनु भयो। अनि श्रीमान आइसके पछाडिबाट उहाँ हरेक पटक पिरियड हुँदाखेरि उहाँको फ्यामिलीले उहाँलाई गाली गर्छ अरे होइन, अँध्यारो मुख लाउने, रिसाउने, उसो देख्यो भने पनि अलिकता नराम्रो खालको बिहेभियर उहाँले पाइराख्नु भएको छ अरे कि होइन। मैले के गरौँ, ममा के समस्या छ, ममा के कमजोरी छ, मैले के गर्ने होला, म कहाँ जाउँ भनेर उहाँले बच्चा कन्सिभ नभएको कुराले गर्दा उहाँ एकदमै धेरै स्ट्रेसमा रहेको कुरा चाहिँ पोस्ट गर्नुभएको थियो त्यो प्राइभेट ग्रुपमा होइन। यस्तो कुराहरू चाहिँ उहाँको मात्र होइन जस्तो लाग्छ मलाई, धेरै महिलाहरूले चाहिँ भोग्नु भएको छ। एभ्री टाइम ब्लेम चाहिँ हाम्रो सोसाइटीले, हाम्रो फ्यामिलीले चाहिँ महिलालाई चाहिँ किन लाउँछ होला यो सेक्सुअल हेल्थको कुरामा होइन? के थाहा उहाँको छोरामा पनि त प्रब्लम हुनसक्छ नि होइन। किन यो सोसियोलोजिकल एस्पेक्टबाट अथवा हजुरको रिसर्च जेन्डरको कुरा हेर्दाखेरि जेन्डरको एस्पेक्टबाट चाहिँ किन यस्तो हुन्छ होला म्याम?
मलाई जहाँसम्म लाग्छ, अब हजुरले एकदमै राम्रो कुरा उठाउनुभयो।
हजुर
जस्तो यो child birth, rearing and caring भन्ने खालको कुरा चाहिँ इभन हामीले केयरमा हेऱ्यौँ भने चाहिँ यो चाहिँ स्पेसली चाहिँ मदर, बिइङ अ मदर नै, फिमेल नै त्यसको लागि रेस्पोन्सिबल हो भन्ने खालको हिसाबले चाहिँ हाम्रो सबै कुरामा चाहिँ हाम्रो इन्टरजेनेरेसनल वाइज चाहिँ त्यसरी आएको छ कि होइन।
हजुर। रेस्पोन्सिबल।
जो जेनेरेसन वाइज चाहिँ के भयो भन्दाखेरि हाम्रो आमाहरूले चाहिँ के गरेर देखाउनु भयो भन्दाखेरि चाहिँ मदर हुनु भनेको एकदमै एकदमै महान काम हो होइन। It's a very महान काम पनि हो आमा हुनु भनेको। तर आमाले बच्चा जन्माइसके पछाडि चाहिँ अथवा जन्माउनुभन्दा अगाडिदेखि नै ऊ आफै पनि वेल प्रिपेयर्ड हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ उसले वेल प्रिपेयर्ड हुनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसको हेल्थलाई चाहिँ उसले एकदमै मेन्टेन गरेर राख्नुपर्छ, अघि तपाईँले भन्नुभएको जस्तै होइन। अनि बच्चा जन्माउने भनेको काम पनि उसैले गर्ने काम हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सोसाइटीमा चाहिँ generation wise, not only from the हामीले चाहिँ पेट्रिआर्कल कन्टेक्स्ट होइन, मेलको कुरा, सुप्रिमेसीको कुराहरू ल्याउँछौँ, तर इभन फिमेलमा भएका त्यो पेट्रिआर्कल अन्डरस्ट्यान्डिङका कारणले पनि के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ हुनुपर्छ महिला होइन। स्ट्रङ हुनु भनेको मदर हुनु हो होइन।
जमिन तिमी धरती हौ होइन?
हजुर हजुर, त्यसरी सिम्बोलिकली पनि त्यसरी गरिएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको भागीदार चाहिँ महिलालाई नै आएको, उसको हेल्थ वाइज ऊ फिट हुँदाखेरिको हजुरले भन्नुभएको जस्तै उसको अर्को कन्टेक्स्टमा पनि हुनसक्छ, पार्टनरको कन्टेक्स्टमा पनि त्यो हुनसक्छ। तर चाहिँ अब जन्माउने भनेको त महिलाले नै हो, जन्माएपछिको पनि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज उसैले नै गर्ने हो भन्ने हिसाबले चाहिँ त्यसले गर्दाखेरि चाहिँ ग्लोबल कन्टेक्स्टमा अहिले हामीले माइग्रेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ स्मृति राधाकृष्ण भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो इन्डियन स्कलर, इन्डियन IT पढेका फिमेलहरूको स्टडी चाहिँ ड्युक युनिभर्सिटीबाट सायद स्टडी गर्दाखेरि चाहिँ उहाँले चाहिँ कुरा गर्नुहुन्छ कि यो लिबरल इकोनोमी आइसके पछाडि चाहिँ मार्केट इकोनोमीको यो डेभलप हुँदै गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि मार्केटमा महिलाहरू पनि आउन थाले होइन, महिलाहरू पनि मार्केटमा काम गर्न आउनु पऱ्यो, यसको डिमान्डै त्यही भयो कि।
महिलाले।
अनि केयर इकोनोमीमा पनि के भयो भन्दाखेरि महिलाहरूको चाहिँ वर्चस्व बढी देखियो कि। अब पहिला उसले घरमा गर्ने काम चाहिँ मार्केटमा गएर गर्दाखेरिको उसको इन्क्रिज बढ्ने भयो नि त, त्यो भएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ आउन थाले। तर अघि हामीले डिस्कसन गरेको जस्तै तर के भयो भन्दाखेरि उसलाई बढी रेस्पोन्सिबिलिटी, उसको घरको पनि रेस्पोन्सिबिलिटी चाहिँ थपियो, बिइङ अ मदर। अब उसले त्यो काम पनि गर्नुपर्छ र मार्केटमा रहेको काम पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फेरि पछि के भयो भन्दाखेरि उसलाई चाहिँ बर्डन गरियो। तर रिसर्चले के देखायो भन्दाखेरि इभन डबल बर्डन गर्दाखेरि पनि वुमनले चाहिँ एकदमै इफेक्टिभली त्यो गर्दाखेरिको कन्टेक्स्टमा अहिलेको ग्लोबल टेन्सन चाहिँ त्यस्तो छ भन्ने खालको कुरा देखाउँछ कि। सो जेन्डर कन्टेक्स्टमा मदरलाई नै त्यो बच्चा जन्माउनेदेखि लिएर हुर्काउनेदेखि लिएर संस्कार बनाउनेदेखि लिएर हामीले इन्टरजेनेरेसनल वाइज नै त्यसरी सिफ्ट गर्दै गयौँ कि मेरो आमाले पनि, मेरो हजुरआमाले पनि त्यस्तै गर्नुभयो, मेरो आमाले पनि त्यस्तै गर्यो, अनि अब मैले पनि त्यस्तै गर्नुपर्छ र भन्ने खालको कुराहरू आइसके पछाडि चाहिँ महिलाको हेल्थलाई चाहिँ is a very important which is not much practice into the family.
हजुर।
जस्तो न्युट्रिसियस फुडहरू खाने कुरामा पनि नि होइन, उसलाई त बिइङ अ मदर पनि आफ्टर गिभिङ बर्थ पनि, अस्ति यही यसैको सिलसिलामा एउटा न्युज हेर्दाखेरि चाहिँ बझाङकै कुन ठाउँको चाहिँ एउटा न्युज यस्तो थियो कि आफ्टर गिभिङ बर्थ 5 दिनको दिन चाहिँ ऊ चाहिँ घाँस काट्न जाँदाखेरि चाहिँ उसको चाहिँ डेथ भएको भन्ने खालको कुरा के।
हजुर हजुर।
बच्चा जन्माइसके पछाडि त उसको त केयर गर्नु पर्यो नि त, उसलाई केयर चाहियो नि त।
हो।
त्यो खालको केयरको कुरा चाहिँ अझ बढी हामीले हुनसक्छ हाम्रो ट्रेडिसनल हिसाबले हेर्दाखेरि चाहिँ सुत्केरीलाई केयर गर्ने, सुत्केरीलाई पौष्टिक खाना खुवाउने होइन, अथवा यो नेवार कल्चरमा त अझ बढी तेलहरू लगाउने, अझ बढी 6 मन्थसम्म अझ बढी त्यसरी न्युट्रिसन स्याहार्ने, हजुर सुत्केरी स्याहार गर्ने।
सुत्केरी स्याहार गर्ने भन्ने हुन्छ। हजुर।
हामीलाई हाम्रो सरकारले पनि जुन कामकाजी महिलाहरूलाई छुट्टीहरू पनि दिएको छ, त्यसरी गरेको छ, तर त्यो चाहिँ सबैलाई चाहिँ एक्सेस छैन।
हो।
अघि हामीले भनेको जस्तै इभन माइग्रेन्ट वुमनहरूलाई पनि के छ भन्दाखेरि टेन्सन, बच्चा जन्माइसके पछाडि उहाँहरूको टेन्सन चाहिँ कसरी म्यानेज गर्ने भन्ने खालको कुराहरू छ होइन।
छैन।
त्यो गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ रिप्रोडक्टिभ हेल्थलाई अभियसली असर पार्छ होइन। त्यो खालको कुराहरू चाहिँ स्पेसली चाहिँ माइग्रेन्ट वुमनहरूका इस्युजहरू पनि यस्ता कुराहरू चाहिँ आउँछन्। र अघि तपाईँले भन्नुभएको आन्सर चाहिँ it is because of our gender construct के, मैले अघि भने जस्तै mother being mother being a female, she
Female as a mother भन्दा पनि।
has that capacity and then she will do. अनि पछाडि त्यो गर्दा गर्दाखेरि अलिक बर्डन पनि थपिएको हो कि, त्यो बर्डनले गर्दाखेरि चाहिँ ऊ इन्डिभिजुअल नै जिम्मेवार जस्तो देखिने भन्ने खालको कुरा चाहिँ देखिन्छ।
जस्तो हामीले महिलाको कुरा गऱ्यौँ होइन, आप्रवास र जेन्डर अथवा इम्पावरमेन्टको कुरालाई लिएर अलिकता एलजिबिटिआइक्यू कम्युनिटीको महिलाको कुरा गर्दा, ट्रान्स वुमनको कुरा, लेस्बियन वुमनहरूको कुरा गर्दाखेरि चाहिँ हजुरको रिसर्चमा त्यस्तो महिलाहरू समेटिनु भयो कि भएन होइन?
हजुर हजुर।
उहाँहरूको प्रजनन स्वास्थ्य, उहाँहरूको सेक्सुअल हेल्थको कुराहरूमा चाहिँ कस्तो पाउनुभयो हजुरले?
मैले यो पछिल्लो समयको रिसर्च गर्दाखेरि चाहिँ मेरो होल रिसर्चमा मैले 120 त्यस्तैमा गर्दाखेरि चाहिँ एकजना चाहिँ उहाँ अदर्स आइडेन्टिटी भनेर चाहिँ आफूलाई खुलाउनु भएको थियो। तर उहाँले खुलाउने क्रममा चाहिँ उहाँका टेन्सनहरूका कुराहरू ल्याउनु भएको थियो कि सोसाइटीले अलिकति बढी आफूले काम गर्दाखेरिको कन्टेक्स्टमा होइन, आफ्नो कामलाई लिएर चाहिँ उहाँ एकदमै सिरियस हुनुहुन्थ्यो। तर पछाडि आइडेन्टिटीका कुराहरूलाई लिएर गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीहरूमा होइन त्यस्तो देखिन्छ। उसको उहाँको उहाँ चाहिँ स्पेसली चाहिँ भिजिट हेल्थ पोस्टमा भिजिट गर्न आउनु भएको बेलामा उहाँको एक्सेस चाहिँ इभन सायद हेल्थ पोस्टमा रहेका जुन नर्स र डक्टरहरू चाहिँ अलिकति अवेर हुँदाखेरि होइन, एलजिबिटिक्युआईका इस्युजहरूलाई पनि उहाँहरूले अवेर हुने बेलामा चाहिँ उहाँहरूले एकदमै राम्ररी डिल गर्नुहुँदो रहेछ कि। उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्थ्यो कि मलाई चाहिँ यहाँबाट एकदमै राम्रो सुविधा चाहिँ मैले पाइरहेको छु मेडिसिनसँग रिलेटेड भन्नुहुन्थ्यो।
हेल्थ पोस्टबाट।
हजुर।
हजुर।
अनि त्यो हेल्थ पोस्टबाट सुविधाहरू पाउने कन्टेक्स्ट चाहिँ कहाँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो हेल्थ डेलिभरी दिने डक्टर र नर्स जो हुनुहुन्थ्यो नि, हेल्थ वर्कर्सहरू हुनुहुन्थ्यो नि उहाँहरू होइन, उहाँहरू एकदमै उहाँलाई एकदमै welcome गर्ने, काउन्सिलिङ गर्ने हुँदाखेरिको कन्टेक्स्टमा सजिलो भयो।
हजुर।
तर सबैको कन्टेक्स्टमा चाहिँ त्यस्तो हुँदैन भन्ने खालको कुरा हुन्छ। चाहिँ उहाँहरूको आइडेन्टिटीलाई नै क्वेसन गर्ने होइन, त्यो खालको कुराहरू चाहिँ देखिन्छ भन्ने खालको चाहिँ छ।
हजुर, हजुर। हजुर। जस्तो हामीले विभिन्न खालको नीति नियमहरू छ, कानुन छ नेपालमा होइन? यो नीति नियम र हामीले साँच्चीकै कुरा गर्ने जेन्डरको कुराहरू, सेक्सुअल हेल्थ एन्ड रिप्रोडक्टिभ राइट्सको कुराहरूमा चाहिँ के ग्याप भएको जस्तो हुन्छ होइन? त्यो ग्यापलाई फुलफिल गर्न चाहिँ as a researcher, as a तपाईँ पढाउनुहुन्छ टिचर होइन, के के कुराले गर्दा ग्याप भइरहेछ अझै पनि हाम्रो सोसाइटीमा, हाम्रो जुन नीति नियम र हामी बिचको ग्याप चाहिँ के कुराले गर्दा फुलफिल गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
जस्तो पोलिसी अथवा व्यवस्थाको कुरा गर्दाखेरि नेपालको संविधानले पनि यौन प्रजनन स्वास्थ्य सम्बन्धी मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ, कन्स्टिट्युसन आफैले पनि।
हजुर। हो, हो, हो।
अनि हाम्रा एसडिजी गोल्समा पनि good health and wellbeing, gender इक्वालिटीको कुराहरू गरेको छ, जहाँ चाहिँ universal access to reproductive health and services, reductions of maternal mortality, eliminations of gender based violence खालका कुराहरूमा चाहिँ हामीले चाहिँ यो इन्टरनेसनल कमिटमेन्टहरूमा पनि नेपालले चाहिँ त्यस्ता कुराहरूमा आफूले कमिट गर्ने भनेर चाहिँ होइन, हाम्रा सिडहरूमा पनि त्यो खालका कुराहरू चाहिँ हामीले फ्रेम हामीले एडप्ट गर्ने भनेर हामीले सिग्नेचर गरिसके, कमिटमेन्ट देखाइसकेका छौँ।
हजुर। हजुर। छ।
त्यो खालको हिसाबले चाहिँ स्टेट मेकानिजमबाट चाहिँ धेरै कमिटमेन्टहरू एक्सेसको कुराहरूमा प्रोभिजनका कुराहरू छन् होइन, लोकल फेडरल कन्टेक्स्टमा लिएर लोकल लेभलमा पनि हेल्थ पोस्टहरूमा पनि एक्सेसका कुरा छन्। तर त्यहाँ जाने र नजाने भन्ने खालको कुरा चाहिँ it's a very much individual चोइसेसका कुरा पनि हुन्, इन्डिभिजुअल एक्सेसका कुरा पनि हुन् होइन। हस्पिटल छ भन्दैमा मैले चाहिँ अथवा हस्पिटलले त्यो प्रोभाइड गर्छ भन्दैमा म त्यहाँ गएर चाहिँ नेगोसिएट गर्छु कि गर्दिनँ भन्ने खालको कुरा मेरो इन्डिभिजुअल ब्याकग्राउन्डले चाहिँ फरक पार्दो रहेछ।
जस्तो
ब्याकग्राउन्ड पनि होला म्याम, अनि त्यहाँ गएर आफू गइसकेपछि आफ्नो प्राइभेसी मेन्टेन हुन्छ कि हुँदैन भन्ने कुराले पनि म्याटर गर्छ होला।
हजुर हजुर हजुर, मैले चाहिँ कस्तो देखेँ भन्दाखेरि अघि यो कुरा गर्दै गर्दाखेरि चाहिँ मेरो आफ्नो रिसर्चको एरिया होइन, तर म हस्पिटलमा बस्दाखेरिको कन्टेक्स्टमा क्लिनिकमा म एउटा हेल्थ पोस्टमा भिजिट गर्न गएको थिएँ।
हजुर।
हेल्थ पोस्टमा भिजिट गर्न जाँदाखेरि चाहिँ मैले एउटा चाहिँ यति राम्रो के हो चाहिँ इक्जाम्पल देखेँ कि त्यहाँ चाहिँ एउटा मेल र फिमेल चाहिँ आएर चाहिँ नर्ससँग चाहिँ नेगोसिएट गरेर चाहिँ उहाँहरूले सुई लगाएर जानुभयो कि होइन, मतलब चाहिँ आफूले भर्खर बेबी
सुई भनेको ए हस्बेन्ड वाइफ आएर, ए हजुर हजुर हजुर।
हजुर, हस्बेन्ड वाइफ आएर आधी घन्टा जति चाहिँ नर्ससँग डिस्कसन गरेर उहाँले चाहिँ के गर्दा हुन्छ, हामीहरूको बच्चा अब हामीले बच्चा पायौँ, यो बच्चा चाहिँ 6-7 महिनाको भयो, बच्चालाई सुई लाउन आउनुभएको थियो। उहाँहरूले चाहिँ त्यस्ता किसिमका काउन्सिलिङका कुराहरू चाहिँ थियो। त्यो चाहिँ कहाँ थियो भन्दाखेरि विराटनगरको एउटा अलिकति अलि भित्र भेगमा चाहिँ त्यस्तो खालको एक्सर्साइज भएका थिए, जहाँ चाहिँ एक्सेस भयो, जहाँ चाहिँ हेर्दाखेरि चाहिँ ऊ अलिकति बढी चाहिँ मतलब रुरल कन्टेक्स्टमा बस्ने मान्छे देखा पनि he and she both of them are too much aware of their health. त्यो भएको कारणले गर्दाखेरि दुईजना गए, सल्लाह गरे, कुरा गरे नर्ससँग, कुन खालका चाहिँ फ्यामिली प्लानिङको अडप्ट उहाँहरूले गर्दा हुन्छ भन्ने हिसाबले गरे पनि लिए पनि त्यस्तो देखिन्छ। तर धेरै जस्तोको इभन एजुकेटेड कपलहरूमा पनि त्यस्ता खालका प्र्याक्टिसेसहरू चाहिँ कम भएको पनि हुनसक्छ, जो चाहिँ हेल्थ मा भिजिट गर्ने, नर्सहरूसँग काउन्सिलिङ लिने।
कम हो, हो।
इभन अघि हामीले एक्सेसको कुरा गर्दाखेरि अहिले त हामीसँग एपहरू पनि कति डेभलप भइरहेका छन् नि त होइन, त्यो खालका कुराहरू नै हामीले चाहिँ इभन माइग्रेसन मतलब विदेश जाँदै गर्ने क्रममा, अघि हामीले विदेश जानेका कुरा गऱ्यौँ, विदेश जाने क्रममा चाहिँ तिनवटा लेभलमा काम गर्न सकिन्छ क्या यस्ता खालका कुराहरूमा चाहिँ।
हो हो।
जस्तो जाने क्रममा अनि त्यहाँ बस्ने क्रममा र ट्रान्जिट फर्केर आउने क्रममा चाहिँ हामीले यस्ता खालका चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका कुराहरू, एक्सेसका कुराहरू गर्न सकिन्छ नि त।
हजुर।
तर त्यो खालको कुराहरू हामी खालि माइग्रेसनलाई चाहिँ कसरी हेऱ्यौँ भन्दाखेरि चाहिँ कमाउने अनि कमाइसके पछाडि सेटल हुने होइन, एउटा चाहिँ पैसाको मतलब इकोनोमिक डाइमेन्सनबाट मात्रै हेऱ्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ एक्सक्लुडेड हुने।
हो हो। आफू र आफ्नो परिवारलाई चाहिँ फाइनेन्सियली स्टेबल गराउने, त्यो बाहेक चाहिँ स्वास्थ्यको कुरा, सम्बन्धको कुरा, भावनाको कुराहरू चाहिँ अझै भने जस्तै त्यो चाहिँ अलिकता छुट्दै गएको हो कि एक्सक्लुड भएको हो कि भन्ने चाहिँ देखिन्छ है।
हजुर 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 हजुर। त्यो गर्दा फेरि कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यसले बढी हुन त माइग्रेसनलाई चाहिँ दुईवटा आस्पेक्टबाट हेरिन्छ होइन। एउटा चाहिँ एउटा अप्टिमिस्टिक एकदमै माइग्रेसन गरिसके पछाडि फ्यामिली सेटलमेन्ट हुन्छ, उसले पैसा कमाउँछ, उसको हामीले यसलाई चाहिँ मोबिलिटीसँग जोड्छौँ कि प्रोग्रेस मोबिलिटी, उसको फिजिकल मोबिलिटी चाहिँ उसको चाहिँ सोसियल मोबिलिटीसँग पनि, इकोनोमिक मोबिलिटीसँग पनि, उसले सर्टन पैसा कमाइसके पछाडि उसलाई गर्ने इज्जत, उसको चाहिँ जुन स्टेटस पहिला जसरी हेरिन्थ्यो त्योभन्दा बढी छुट्टै किसिमले एउटा महिलाले पहिला पैसा नकमाउँदाको कन्टेक्स्ट र ऊ बाहिर गएर कमाउँदाको कन्टेक्स्टमा उसले त फ्यामिलीमा अलिकति इज्जत, डिसिजन मेकिङ त उसको बढ्छ नि त, कहाँ खर्च गर्ने के खर्च गर्ने भन्ने खालको कुरा।
हो हो।
तर फेरि त्यो खर्च गर्ने कन्टेक्स्टमा चाहिँ उसका चोइसेसहरूलाई चाहिँ अलिकति बढी चाहिँ नगर्दाखेरिको कन्टेक्स्टमा मैले एउटा अहिले काठमाडौँ युनिभर्सिटीबाट नै एउटा थिसिस गर्दै हुनुहुन्छ हाम्रो एउटा मास्टर्स लेभलको सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ। उहाँले थिसिस गर्ने क्रममा चाहिँ उहाँलाई धेरै गाह्रो भएको थियो कि महिलाहरूलाई लिनको लागि चाहिँ उहाँले ब्यानसँग रिलेटेड महिलाकै इस्यु ल्याउनको लागि भनेर गर्दाखेरि चाहिँ इन्डिभिजुअल उहाँले चाहिँ पार्टिसिपेन्टहरू पाइराख्नु भएको थिएन कि उहाँले चाहिँ सोसाइटी के मतलब नेटवर्कहरूमा गएर अर्गनाइजेसनहरूसँग गएर अप्रोच गरिराख्नु भएको थियो। अनि उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ उहाँको पब्लिस भइसकेको छैन, डेटा कलेक्सनमै हुनुहुन्छ। उहाँले सेयर गर्दाखेरि चाहिँ म्याम धेरै इन्ट्रेस्टिङ स्टोरीहरू हुँदो रहेछ जो चाहिँ स्पेसली रिलेटेड टु रिटर्नको कुरामा चाहिँ यो चाहिँ एउटा भिसियस सर्कल जस्तै हुँदो रहेछ भन्ने खालको कुराहरू के उहाँहरू आफ्नो इकोनोमिक अपलिफ्टमेन्टको लागि बाहिर जानुभयो। अघि हामीले कुरा गरेको जस्तै उहाँहरूसँग इन्डिभिजुअल धेरै प्रब्लमहरू, साइकोलोजिकल अथवा सेक्सुअल प्रब्लमहरू आए। त्यो खालको कुरालाई एड्रेस गर्ने क्रममा उहाँहरू बस्नुभयो, कमाउनु भयो, हस्बेन्डसँग नेगोसिएट गरियो। अब विदेशमा 8-10 वर्ष बस्नुभयो, पैसा कमाउनु भयो, तर त्यो कमाइरहेको पैसा चाहिँ फेरि ब्याक यहाँ पठाउनु भयो। तर अब आफू फर्केर आउने कन्टेक्स्टमा चाहिँ अब मैले त्यो गरेको पैसा अथवा रिसोर्सेसहरू चाहिँ यहीँ आएर गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ it's a very much challenging र त्यो पैसा पनि छैन कि अहिले चाहिँ। अब त्यो गर्दाखेरि चाहिँ she has like specially theoretically यो दुःख भन्ने खालको कुरालाई चाहिँ म कसरी लेखौँ म्याम, दुःखको कुरा चाहिँ धेरै आएको छ भन्ने खालको कुरा आएको थियो कि। सो त्यो खालको भिसियस सर्कलमा चाहिँ स्पेसली चाहिँ फिमेलको जुन कामका लागि विदेशिनी महिलाहरूको चाहिँ आफूले धेरै आफ्नो यङ टाइम कर्म गर्ने समयमा चाहिँ विदेश बसेर काम गरेर बिताइयो, तर अब फेरि चाहिँ माइग्रेसन फेरि माइग्रेटै गरेर जानुपर्ने हो कि भन्ने खालका कुराहरू चाहिँ स्टोरीहरू चाहिँ आएको थियो।
ए। हजुर, अन्त्यतिर चाहिँ मलाई जान्न मन लाग्यो, जस्तो हजुरको रिसर्चमा चाहिँ वेल एजुकेटेड फिमेलहरू हुनुहुन्थ्यो होइन, त्यो पनि बाहिर गएर रिटर्न आउनुभएको पनि हुनुहुन्छ होइन।
हजुर।
महिलाहरू चाहिँ विशेष गरी फाइनेन्सियल्ली, इकोनोमिक हिसाबमा भइहाल्यो होइन, इमोसनल्ली एभ्री कुरामा चाहिँ वेल म्यानेज हुन अथवा उहाँहरू चाहिँ सबै कुराबाट स्ट्रङ हुन चाहिँ किन जरुरी रहेछ? हजुरको रिसर्चलाई हेर्दा पनि अथवा इन्डिभिजुअल फिमेलहरूलाई यसो हेर्दाखेरि पनि महिला चाहिँ आफू एकदमै सबै कुरामा चाहिँ इम्पावर हुन किन जरुरी रहेछ, त्यसले चाहिँ कतिको महत्त्व राख्दो रहेछ एउटा महिलाको जीवनमा?
जस्तो टाइम हेज चेन्ज होइन, समय बिस्तारै बिस्तारै चेन्ज हुँदै जाँदैछ।
हजुर।
मैले अघि इन्टरजेनेरेसनल कुराहरू लिएर आएँ, त्यो खालको कुराले चाहिँ अझ बढी अहिले चाहिँ अझ बढी कन्सियस, इभन एजुकेटेडमा चाहिँ अझ बढी कन्सियस भएर हामीले एजुकेसनमा अथवा चाहिँ मार्केटमा महिलाहरूलाई चाहिँ जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ ल्याइराखेका छौँ। तर त्यो खालको कुराले चाहिँ अझ बढी टेन्सनहरू क्रिएट भएको हो कि जस्तो लाग्छ कि, जस्तो डबल सिफ्टका कुराहरू छन् नि, हजुर, डबल बर्डन र डबल सिफ्ट भन्ने चाहिँ एउटा बुक लेख्नु भएको थियो, मैले अहिले चाहिँ बिर्सेँ होइन, जुन डबल सिफ्ट के उहाँलाई चाहिँ आफ्नो एउटा माइग्रेसनकै कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाहिर गएर कमाउनु पनि पर्यो।
भनेको डबल बर्डन भयो उहाँ।
अब त्यो कमाइ गर्दाखेरिको कन्टेक्स्टमा उहाँले भोगेका भोगाइहरू, उहाँलाई त सपोर्ट सिस्टम त अलिकति बढी स्ट्रङ भइदियो भने झन् बढी उहाँ अलिक सजिलो हुन्छ नि त होइन। तर उहाँको युद्ध, उहाँको लडाइँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एक्लैको लडाइँ जस्तो देखिन्छ नि त, जहाँ चाहिँ सबै डाइमेन्सनहरू भयो भने चाहिँ आफ्नो फ्यामिली डाइमेन्सन होइन, आफूले गरेका उपलब्धिहरूलाई चाहिँ सबै कुरा नै सपोर्ट सिस्टम भयो भने चाहिँ सजिलो हुन्छ। र महिलाहरूको स्पेसली तपाईँले इम्पावरमेन्टको कुरा गर्दै गर्दा अघि मैले भनेको जस्तै लिबरल इकोनोमी आइसके पछाडि क्यापिटलिस्ट मार्केट अथवा मार्केटमा चाहिँ बढी जबको डिमान्ड भइसके पछाडि चाहिँ महिलाहरू मार्केटमा छन्, काम गरिरहेका छन्, त्यसलाई पनि मानिन्छ।
हजुर, हो।
अनि उहाँहरूले गरेका उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ एकदमै सेलिब्रेट गर्ने खालका कुराहरू गरेनौँ कि होइन।
हो।
उहाँहरूले पढ्नुभयो, that is also nice, मार्केटमा जानुभयो, पैसा कमाउनु भयो होइन, स्टिल पनि ब्रेड विनर्सको त सेटल कसले गर्छ त भन्दाखेरि मेलले गर्ने, डिसिजन कसले गर्छ त मेलले गर्ने भन्ने खालको कुराहरूले चाहिँ कन्फ्लिक्टहरू चाहिँ क्रिएट भएको जस्तो देखिन्छ, जसलाई चाहिँ अब चाहिँ इभन हाम्रै आमाहरूको पालोको जेन्डर रोल्स नै अलिकति ठिक हो कि भन्ने खालको कुराहरू जो घर बस्नुहुन्छ त्यस्तो खालको हजुर हजुर काममा चाहिँ उहाँहरूले चाहिँ इभन महिलाहरूले ब्रेड विनिङ गर्ने कन्टेक्स्टमा चाहिँ धेरै खालका प्रब्लमहरूलाई अझ बढी फेस गर्नु पर्दाखेरिको कन्टेक्स्टमा चाहिँ उहाँहरूको इन टर्म्स अफ आफ्नै हेल्थलाई पनि त्यसले चाहिँ असर पार्ने खालका कुराहरू, त्यस्तै कारणले चाहिँ स्ट्रेस भएर चाहिँ बाहिर चाहिँ कतिपय अवस्थामा उहाँहरूले सुसाइड गर्ने खालका कुराहरू, मेन्टल हेल्थका कुराहरू, अघि हामीले डिस्कस गरेको जस्तै सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका एक्सेसका कुराहरू, नेगोसिएसनका कुराहरू चाहिँ स्टिल अहिले पनि अझै बढी उजागर गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एउटा मात्रै काम गर्ने भयो। हजुर। इम्पावरमेन्ट सँगसँगै महिलाको हेल्थको कुरालाई पनि हामीले प्रायोरिटीमा राख्नु पऱ्यो, उहाँको डिसिजनलाई पनि प्रायोरिटीमा राख्नु पऱ्यो।
हजुर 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 हजुर
अन्तिममा चाहिँ हामीले पडकास्ट गुलाबी संवाद मार्फत 5-5.5 वर्षदेखि चाहिँ रिप्रोडक्टिभ हेल्थ, सेक्सुअल राइट्स होइन, मेन्टल हेल्थको बारेमा विभिन्न खालको बहसहरू गरिरहेका छौँ। भिडियो मार्फत बहस गर्न थालेको धेरै भएको छैन। हामीले अडियो मार्फत कुरा गर्नुपर्दा 260 जति एपिसोडमा हामीले यही विषयमा कुरा गरिरहेका छौँ। हाम्रो पडकास्ट विभिन्न रेडियो स्टेसनबाट पनि अनएयर भइरहेको हुन्छ होइन, अडियो पडकास्ट।
हजुर।
अब हामीले मात्रै गरेर त पुग्दैन, ओभरअल मिडिया र हामी आफै महिलाले चाहिँ आफ्नो इम्पावरमेन्टको लागि अघि हामीले भने जस्तै बर्डन त लिने, तर त्यो बर्डनलाई पनि मेन्टल पिसको रूपमा होइन, हेल्दी वेबाट त्यसलाई कसरी अगाडि बढाउने, त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न अन्त्यमा।
मैले चाहिँ अहिले आफ्नै एक्सपिरियन्सेसहरूबाट पनि के लाग्छ भन्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ वेलबिङको आस्पेक्ट्समा चाहिँ इमोसनल वेलबिङ पनि एकदमै इम्पोर्टेन्ट रहेछ। जसरी हामीले इन्टेलिजेन्सको कुरा गर्छौँ नि होइन, जुन अरू कुराहरूको इन्टेलिजेन्सको कुरा जस्तै इमोसनल इन्टेलिजेन्स पनि एउटा इम्पोर्टेन्ट डाइमेन्सन रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रा यस्ता इस्युजहरूलाई चाहिँ हामी इमोसनली स्टेबल भएको कन्टेक्स्टमा चाहिँ यस्ता खालका कुराहरूलाई चाहिँ सजिलै बाहिर राख्न सक्दो रहेछौँ जस्तो लाग्छ।
हजुर। एक्सप्रेस गर्न सक्छौँ।
हजुर, जस्तो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ पनि एउटा हेल्दी पिपलको चाहिँ त्यो अघि हाल्नु त एकदमै प्रिरिक्विजिट कुराहरू के, त्यस्तो खालको कुरालाई चाहिँ अघि हामीले पोडकास्ट स्टार्ट गर्नुभन्दा अफ the रेकर्डमै कुरा गरेको थियौँ नि, हामीले साथीसँग मनका कुराको कुरा गऱ्यौँ नि होइन।
हजुर। हजुर। हजुर, हजुर।
हामीलाई त्यस्ता खालका कुराहरू हामी एउटा सर्टेन एज हुँदाखेरि चाहिँ हामी एक्लै बसेर सुन्थ्यौँ, गर्थ्यौँ, तर अहिले चाहिँ इजिली एक्सेस, अहिलेको एडोलेसेन्सहरूमा चाहिँ एकदमै इजिली एक्सेस खालका त्यस्ता खालका कुराहरू छन् नि त।
हो। हो।
त्यो त्यो खालका कुराहरू हेर्ने क्रममा चाहिँ के हुने कस्तो हुने उनीहरूले पनि फिल्टर गर्न चाहिँ सक्दैनन् कि।
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हेल्थलाई चाहिँ हामीले अब गौण राख्ने भन्दा पनि यस्ता खालका कुराहरूलाई चाहिँ स्कुल सिस्टममा होइन, अनि आफ्नो इमोसनल अघि मैले भने जस्तै इन्टेलिजेन्सबाट डेभलप गरेर होइन उनीहरूलाई चाहिँ बेला बेलामा मतलब यस्ता खालका इस्युजहरूलाई पनि रेज गर्नुपर्छ भनेर कम्युनिटीमा, हजुर कम्युनिटीमा छलफलका इभन प्यारेन्ट्सहरूमा पनि यस्ता खालका कुराहरू चाहिँ आफ्ना अपकमिङ जेनेरेसनका फिमेल मेल सबैलाई नै छोरा छोरीहरूलाई चाहिँ यस्ता खालका नलेज, जसरी हामी अरू सब्जेक्टहरू पढाउँछौँ यो सब्जेक्टलाई पनि हामीले अघि कुरा गरेको जस्तै हामीले 9-10मा साइन्समा हाम्रो हेल्थमा आउँदाखेरि यस्ता सब्जेक्टलाई स्किप गरेर पढाउने त्यस्ता खालका ट्रेन्डको कारणले गर्दाखेरि चाहिँ जुन कुरा उसलाई जान्नुपर्ने हो त्यो कुराबाट चाहिँ जान्नबाट विमुख हुने खालका कुराले गर्दाखेरि चाहिँ यस्ता धेरै ठुला घटनाहरू हुन सक्छन् कि होइन।
छलफलको विषय बनाएर। हजुर। हो, एकदम।
त्यो हुँदाखेरिको कन्टेक्स्टमा चाहिँ कतिपय अवस्थामा उनीहरू चाहिँ ट्राफिकिङमा पर्ने अथवा चाहिँ होइन पैसा कमाउन भनेर जाने, पैसा कमाउन भनेर जाँदाखेरि चाहिँ नराम्रोमा फस्ने भन्ने खालका कुराहरू देखिन्छ।
हो। हो।
त्यो गर्दाखेरि चाहिँ यस्ता खालका उनीहरूलाई नलेज भयो भने, उनीहरूसँग त्यस्ता खालका कुराहरू थाहा पायो भने त उनीहरूले ए म त यस्तो हो यस्तो हो भन्ने खालको कुराहरू हुन्छ, त्योबाट ओभरकम पनि हुनसक्छ नि। उनीहरूको इज्जत अनर भन्दा पनि इन्डिभिजुअलको लाइफ बढी इम्पोर्टेन्ट हो नि त।
हो, सही र गलत छुट्याउन सक्छ।
हजुर हजुर, त्यो खालको कुराहरूलाई चाहिँ बेलैमा डिस्कसनहरूमा ल्यायो भने चाहिँ it's a normal, यो प्राकृतिक कुराहरू हो, यस्ता खालका कुराहरू चाहिँ यस्तो गरी सिस्टम बनाएको छ, हामीले चाहिँ यसरी रेस्पोन्स गर्नुपर्छ यस्ता खालका कुराहरू भन्ने भयो भने चाहिँ ठिकै हुन्छ।
हजुर।
त्यसलाई चाहिँ उकुस मुकुसको अवस्थामा राखिदियो भने अझ बढी चाहिँ नेगेटिभ खालका रिजल्टहरू आउने खालको कन्टेक्स्टमा चाहिँ यो खालका कुराहरू चाहिँ उजागर गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद लक्ष्मी म्याम। हजुरले आफ्नो रिसर्चको टाइममा देखेका भोगेका कुराहरू, महिलाको अवस्थाको कुराहरूदेखि लिएर महिला चाहिँ किन साँच्चीकै इम्पावर हुन जरुरी छ, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा छलफल किन आवश्यक छ भन्ने विषयमा एकदमै महत्त्वपूर्ण छलफल गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हुन त मैले अघि पनि भनिसकेँ, मेरो चाहिँ बेसिकली चाहिँ क्वालिटेटिभ रिसर्च र कथा व्यथाहरूबाट नै म चाहिँ धेरै सुन्न अथवा लेख्न रुचाउने मान्छे र जेन्डर डाइमेन्सनबाट पनि हेरिराखेको, तर स्पेसली हेल्थसँग रिलेटेडको कुरा गर्दाखेरि चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका कुरालाई चाहिँ अलिकति गहिरिएर रिसर्च नगरेको र तपाईँले भन्नुभएको जस्तै यो एकदमै इम्पोर्टेन्ट आस्पेक्ट्स भएको कारणले गर्दाखेरि के कति मैले कुराहरू राख्ने कन्टेक्स्टमा केही मिस्टेकहरू केही हुँदाखेरिको कन्टेक्स्टमा चाहिँ यसलाई चाहिँ कन्सिडर गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
हजुर। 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 हजुर।
धन्यवाद।
हस्, thank you so much. यति बेलासम्म तपाईँले गुलाबी संवादको यो एपिसोड हेरिदिनु भयो र यो महत्त्वपूर्ण छलफलको हिस्सा भइदिनु भयो। आज हामीले काठमाडौँ युनिभर्सिटीमा बिसिटी प्रोग्राम अन्तर्गत अध्यापन गराइराख्नु भएकी लक्ष्मी ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। उहाँले इम्पावरमेन्टको कुरा मात्रै नभएर हामीले आप्रवास र जेन्डरलाई कसरी महिला इम्पावरमेन्टको कुरा, सेक्सुअल राइट्सको कुरा, सेक्सुअल हेल्थको कुरासँग पनि जोड्न सक्छौँ भन्ने बारेमा पनि बहस गऱ्यौँ। यो बहसका लागि फेरि पनि लक्ष्मी म्यामलाई धन्यवाद भन्दै गुलाबी संवादमा हामीले सुरु गरेको बहस तपाईँलाई कस्तो लागिरहेको छ, आफूलाई लागेको कुरा हामीलाई हाम्रो तल दिएको इमेलमा इमेल गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो बहसहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्ता बहस चाहिँ हुनुपर्छ भन्ने लागिरहेको छ भने चाहिँ अरू मान्छेहरूलाई पनि सेयर गर्न नबिर्सनु होला भन्दै आजको एपिसोडबाट बिदा हुन्छु। नमस्ते।